प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि। सहकारीबाट 1 रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ?
म त तपाईँहरूको यो पत्रकारिता जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त।
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरवार्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँले मेरो पार्टी हाँकिरहुन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो। अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। प्रमाण छ, प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ।
अहिले पनि सहकारीको मुद्दा ठगीमा चलाउँछ। हेर्नुहोस्, सहकारीको मुद्दा सहकारी चाहिँ नि अपचलन गर्यो भनेर अरू कुनै ऐन नपाएर एउटा रामे भन्ने व्यक्तिले एउटा श्यामे भन्ने व्यक्तिलाई जसरी ठग्छ नि, त्यसै गरी सहकारीका जति मुद्दा पनि ठगी मुद्दा चलाउन थाल्यो।
दाइ नमस्कार।
हजुर, नमस्कार। हजुर नमस्कार।
सर्वप्रथम यति ग्रान्ड राष्ट्रिय भेला गर्दै हुनुहुन्छ, शुभकामना।
सर्वप्रथम त म यहाँको शुभकामना प्रेमपूर्वक ग्रहण गर्न चाहन्छु र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो राष्ट्रिय भेलाको सकारात्मक सन्देश देश विदेशमा प्रवाह गर्नका लागि तपाईँहरूले जुन उपस्थिति आज जनाइदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु।
जस्तो दाइ, हिजो सहकारीको रिपोर्ट आइसकेपछि रासोपाका कार्यकर्ताहरूमा एकदम उत्साह छाएको छ होइन?
पहिलो कुरा त हामी कहाँ कार्यकर्ता हुँदैनन्, हामी कहाँ सदस्यहरू मात्र हुन्छन्। जहाँसम्म उत्साहको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। पार्टी सभापतिले पनि भन्नुभयो हिजो केन्द्रीय समितिको बैठकमा, र त्यही कुरा म आज तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको 1 रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ, त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस्, अब यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो।
जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट 1 रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लागू हुन्छ।
रमेशजी, जस्तो कि तपाईँले भनेअनुसार अहिले जुन समग्र तपाईँले प्रसङ्ग जोड्नुभयो, यसले चाहिँ भोलिको दिनमा राजनीतिक एउटा लबिङको लागि या त फेरि चाहिँ केही गर्न सकिन्छ कि, यतातिर कङ्ग्रेसको पनि नाम आइरहेको बेला, धनराज गुरुङको नाम जोडिरहेको बेला उहाँहरूले कङ्ग्रेसकै तर्फबाट बढी चाहिँ यो प्रसङ्ग उठेको छ।
हजुर,
रवि लामिछानेले आफूलाई दोषी निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसले भनिरहेको बेला चाहिँ कतै राजनीतिक यो सेटिङको लागि या त फेरि चाहिँ केही मिलाउन सकिन्छ कि भनेर यो आवाज त उठिरहेको छैन संसदमा या संसद बाहिर।
हामी कुनै पनि प्रकारको राजनीतिक सेटिङमा सहभागी हुँदैनौँ, कुनै पनि प्रकारको बदनियतपूर्ण सेटिङमा हाम्रो हिस्सेदारी रहँदैन। हामी सहकारी पीडितहरूको पक्षमा सबभन्दा बुलन्द आवाज उठाइरहेकै थियौँ, उठाइरहन्छौँ। हामीले त सहकारी पीडितहरूका समस्या समाधानका उपायसहितको समाधान पत्र नै प्रस्तुत गरेका हौँ। अब नेपाली जनताले हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ।
आम जनताले चाहिँ कसरी हेर्ने यो प्रतिवेदनलाई चाहिँ, किनकि अहिले पनि यो ठ्याक्कै यथायकिन रूपमा चाहिँ रवि निर्दोष नै हुन् भनेर चाहिँ आँखा चिम्म गरेर भन्न मिल्ने अवस्थामा छैनन्। अहिले जनता दिग्भ्रमित भइरहेछन्, दुईवटा पक्षमा अब हो कि होइन कि हो पो कि भन्ने भइरहेछ।
यो होइन, दिग्भ्रम
यो लुप होल्स कतै छ अझै पनि त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
व्यावहारिक पाटोबाट हेर्दाखेरि तपाईँको प्रसङ्ग कतिपय ठिक होला, प्रतिवेदनको र कानुनी प्रक्रियाबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई कसरी कन्भिन्स गर्नुहुन्छ, खास गरेर गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रकाश शरण महतलाई, उहाँहरूले त सिधै भनिराख्नु भएको छ कि उहाँ अहिले सङ्कटमा हुनुहुन्छ, पूर्ण रूपमा निर्दोष भनेर हिँड्न मिल्दैन भनेर उहाँहरूले भनिरहेको बेला यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरवार्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन, हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनैतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिइसकेको छ। सहकारीबाट 1 रुपियाँ पनि रवि लामिछानेको नाममा कतै आएको छैन।
गगन थापाले यसै मुखमा चाहिँ दही जमाएर बस्नु होला जस्तो लाग्छ तपाईँलाई? अब
होइन, गगन थापाको विषयमा मैले धेरै बोल्नै पर्दैन। आदरणीय दाई विराज भक्त श्रेष्ठको हिजोको स्ट्याटस काफी छ। वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नु।
अझ अब तपाईँहरूकै पूर्व महामन्त्री उहाँले पनि स्ट्याटस मार्फत चाहिँ असन्तुष्टि नै व्यक्त गर्नुभएको छ, कतै न कतै शङ्काको घेरा छ है भनेर भनिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आफ्नो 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 सामाजिक र राजनैतिक व्यक्तित्व जुन शक्तिले स्थापित गरिदियो त्यही शक्तिलाई स्वार्थ केन्द्रित भएर साइड किक हान्न सक्ने कृतज्ञ अथवा एक प्रकारले मानसिक स्वास्थ्यमै प्रश्न भएको व्यक्तिको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन।
मानसिक सन्तुलन नै बिग्रेको भन्नुहुन्छ तपाईँहरू सबैले। यसरी एउटा व्यक्तिकोलाई चाहिँ व्यक्तिगत रूपमा लालछाना लाउन मिल्छ?
लान्छना लगाएको होइन, प्रश्न उठाएको हो। तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ त यो लान्छना लगाएको हो र?
व्यक्तिगत तौरबाटै मानसिक सन्तुलन बिग्रेको छ भनिरहँदा त
कहाँ ठहर गरेँ मैले? मैले कुनै मेडिकल सर्टिफिकेट प्रस्तुत गरेर प्रश्न उठाएको पो त। उहाँ पार्टीको सुन्नु न, होइन होइन, उहाँले मेरो पार्टी हाँकिरहुन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो।
तपाईँहरूको पार्टी हाँकेको व्यक्ति हो नि त उहाँ त।
अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। यो त कस्तो हो भने पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी।
अब धनराज गुरुङको प्रसङ्गमा चाहिँ के हुन्छ? नेपाली कङ्ग्रेसका उपसभापति जसरी अहिले मुछिएका छन्, यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद सर।
जस्तो सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेपछि तपाईँहरूको समग्र पार्टी पङ्क्तिमै एक किसिमको खुसियाली छाए जस्तो देखिन्छ, कार्यकर्ता पनि उत्साहित, तपाईँहरू पनि उत्साहित। तपाईँहरूले त ल है हामीले क्लिन चिट पायौँ, सभापतिज्यूले क्लिन चिट पाउनुभयो भनेर संसद अगाडि नै सेलिब्रेसन गर्नुभयो। तर आजसम्म हेर्ने भने ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरूले अथवा सहकारी छानबिन समितिका सभापतिले नि कारबाही गर्नु भनेको क्लिन चिट कहाँ पढेर आएका रहेछन् भनेर तपाईँहरूको शैक्षिक योग्यतामाथि नै प्रश्न उठ्न थाल्यो के तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो। के भन्न चाहनुहुन्छ?
म त तपाईँहरूको यो पत्रकारिता जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त, होइन?
होइन, शीर्षस्थ नेताहरूले उठाएको प्रश्न हो तपाईँहरूमाथि।
किनभने यस्तो सब प्रश्न मैले धेरै प्रतिप्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, सरकारी जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको।
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताले, शीर्षस्थ नेताले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है? पढ्नु भएको छ? पढ्नु भएको छ? कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी संसदीय जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनका लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारवाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्। केही त्यहाँ अपचलन भेट्यो, त्यो पैसा दुरुपयोग गरेको भेट्यो, पदको दुरुपयोग गरेको भेट्यो भने कारवाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
जस्तो माने जो तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चाहिँ चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कतिको गहन हो? जस्तो समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको घर दैलोसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन अब उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न, होइन? स्थानीय उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
उपनिर्वाचन स्थानीय तहको सबै क्षेत्रमा रासोपा लड्छ।
लड्छ, हेरौँ।
तपाईँहरूलाई नीति बिनाको पार्टी भनेर आरोप लाग्दै थियो क्या, लागिरहेको छ अहिले पनि। ठुला र स्थापित दलहरूले यिनीहरूको त लिङ्ग छुट्टिएको छैन, यिनीहरू कुन धारका हुन् भन्न सकिँदैन, यी बहावमा आएका हुन् भन्ने आरोप लागेको थियो। तपाईँहरूले पहिलो राष्ट्रिय भेला गर्नुभएको छ, आज दोस्रो दिन छौँ हामी। के छ अलिकति नीतिगत कुरामा के कस्तो चाहिँ तपाईँहरूले आफूलाई अपग्रेड गराउनु भयो, के कति चाहिँ छलफलहरू रहे यो भेलाले?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्र भेला हिजो असोज 1 गते, आज 2 गते निरन्तर चलिरहेको छ र हामीले ग्राउन्डदेखि लिएर माथिल्लो निकायसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण तहबाट आएका सुझावहरूलाई एकीकृत गरेर हामी थप परिष्कृत नीतिगत ढङ्गले अलिकति अझै थप स्पष्ट भएर जनमुखी मुद्दाहरू चाहिँ कसरी हामी संरचनामा, सङ्गठनमा ढालेर त्यसलाई अगाडि बढ्न सक्छौँ। विधानमा पनि केही संशोधनहरू गर्दैछौँ, होइन? नीति, मूल्य, मान्यता यी कुराहरूलाई चाहिँ स्पष्ट एउटा धार बनाएर अगाडि बढ्दैछौँ।
जस्तो पछिल्लो समय तपाईँहरू सरकारमा गइसकेपछि जनतामा पनि यिनीहरू पनि पुराना जस्तै रहेछन् है भन्ने एक किसिमको चाहिँ वितृष्णा अथवा नैराश्यता बढेको थियो। कार्यकर्ता पनि त्यति खुसी देखिँदैनन् थिए होइन, तपाईँहरूको सोचे अनुरूपको काम गर्न सकिएन भनेर त तपाईँहरूले नि स्वीकारिसक्नु भएको छ। अब यो भेलाले के छ जनतामा कार्यकर्तामा उत्साह थप्ने के कस्ता कामहरू गर्दैछ, के निर्णय हुन्छ?
पक्कै पनि यो राष्ट्रिय स्तरको राष्ट्रिय भेलाले निकै नै उत्साह थपेको छ। तपाईँहरूले देखि नै सक्नु भएको छ, यो हलमा भरिभराउ होइन, भर्याङमा पनि उभिने ठाउँ छैन, बस्ने ठाउँ छैन, साथीहरू सब बाहिर बसेरसम्म सुन्नुपर्ने अवस्था आउने गरिकन यो एकदमै ह्युज पार्टिसिपेसन होइन, एकदमै उत्साहजनक उपस्थिति छ। यसले चाहिँ हामीलाई थप मजबुत बनाएको छ, एकीकृत बनाएको छ, सुदृढ बनाएको छ भनेर भन्न चाहन्छु। अब तपाईँ आफैले भन्नुभयो पुराना जस्तै, यो पुराना भनेको के हो होइन? पुरानाको वितृष्णाको कारण चाहिँ हामी फेरि त्यो कारणलाई होइन कि हामीले पुरानाले गरेको राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्ने, सम्मान गर्ने, यो व्यवस्था परिवर्तनको लडाइँमा उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसलाई हामी सधैँ सम्मान गरेर अब चाहिँ भविष्यको लागि हामी चाहिँ काम गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपले भविष्यको लागि काम गर्नेछ र आम नागरिकहरूले यो जुन संविधानले दिनुपर्ने, निर्दिष्ट गरेको, सुनिश्चित गर्नुपर्ने मौलिक हक अधिकार साँच्चै नै जीवनमा उहाँहरूले चाहिँ महसुस नगरेसम्म, समृद्ध नेपाल नबनेसम्म चाहिँ हाम्रो यात्रा निरन्तर जारी हुनेछ। र भर्खर तपाईँले जुन प्रश्न गर्नुभएको थियो, तपाईँहरू आफै सन्तुष्ट हुनु भएन हो, पक्कै पनि हामी आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने होइन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। हामी निरन्तर प्रयास गरेर हाम्रो कामहरू, उपलब्धिहरू थप्दै जाने हो भन्न चाहन्छु।
अरू केही छ साथीहरू? धन्यवाद तपाईँहरूलाई।
सकेसम्म भएसम्म।
यो चाहिँ तपाईँहरूको राष्ट्रिय भेला अर्थपूर्ण रहोस् भन्ने
हस्, यसरी नै प्रश्न गर्दै गर्नुहोला, यसले हामीलाई सजग बनाउँछ, सचेत बनाउँछ, सुदृढ बनाउँछ। धन्यवाद।
ल।
ढिलो आयो भाइ, त्यो पनि अफ गर।
अहिले पनि सहकारीको मुद्दा ठगीमा चलाउँछ। हेर्नुहोस्, सहकारीको मुद्दा सहकारी चाहिँ नि अपचलन गर्यो भनेर अरू कुनै ऐन नपाएर एउटा रामे भन्ने व्यक्तिले एउटा श्यामे भन्ने व्यक्तिलाई जसरी ठग्छ नि, त्यसै गरी सहकारीका जति मुद्दा पनि ठगी मुद्दा चलाउन थाले। त्यति हुँदा पनि सरकारको ध्यान गएन। यसको लागि एउटा स्पेसल सहकारीलाई चाहिँ हामी यसरी चलाउँछौँ भन्ने कुरालाई हेरेर अर्को कुनै प्रकारको चाहिँ सहकारी ऐनमा प्रावधान राखिएन। र अहिले सहकारीका चाहिँ नि सरकारी हाकिमलाई गएर सोध्यो भने के भन्छ भने, सरकारी हाकिमहरू, सहकारीका सरकारी हाकिम, त्यहाँ पनि विभाग छ, के डिभिजन कार्यालय भन्छ, अनेक थरी उनीहरूका अब चाहिँ नि के के स्ट्रक्चर छ त्यो तपाईँहरूले खोज्दा हुन्छ। त्यो कुनै पनि कार्यालय के भन्छ भने हामीले सहकारीलाई नियमन गर्ने कानुनै छैन, प्रभावकारी नै छैन, हामी कारवाही गर्नै सक्दैनौँ भन्छ। तपाईँले गएर सहकारीको महानिर्देशकलाई सोध्नुहोस्, विभागको सहकारी डिभिजन कार्यालय के भन्ने हुन्छ, जिल्ला जिल्ला 75 जिल्ला छ क्यारे त्यो 77 जिल्ला, अब त्योले पनि गर्दैन। अब यस्तो परिस्थिति भए हुनाले मैले चाहिँ अब के लाग्यो भन्दाखेरि यो कमजोरी सरकारको हो। मैले यहाँ नोट गरेको थिएँ, अरू कागज ल्याइनँ। यो चाहिँ नि कार्य चाहिँ सरकारी लापरवाही, मन्त्रीहरूको लापरवाही, सचिवहरूको लापरवाही, महानिर्देशक तथा डिभिजन कार्यालयका प्रमुखहरूको लापरवाही र कानुनको अभाव समस्या यो। अब यति भइसकेपछि त चलाख चलाख मान्छे, राजनीतिमा को मान्छे आउँछ? चलाख चलाख मान्छे आउँछ, अलि धुर्त धुर्त खालको। चलाख भन्नु र धुर्त भन्नु फरक हो। फेरि अङ्ग्रेजीमा छुट्टै शब्द छ नि, कनिङ भन्छ, अनि चलाखलाई क्लेभर भन्छ। यो राजनीतिमा प्राय कनिङ आउँछ क्लेभर भन्दा बढ्दा। अनि ती कनिङहरू जो चाहिँ नि धुर्त, कनिङ क्रो भन्ने पढ्थ्यौँ नि हामीले सानो बच्चा, धुर्त काग हो, तिनीहरूले सहकारीलाई बडो ठाउँ देखे, गजबको ठाउँ देखे। यहाँ गयो भने ठग्न सकिन्छ, यहाँ गयो भने पैसा पाउन सकिन्छ भन्ने देखे। त्यस कारणले तिनीहरूले त्यहाँ आँखा लाए। समस्या यही, उपयुक्त कानुन नभएको, सरकार किम कर्तव्य विमूढ भन्छन् नि, निधाएर बसेको, अझ कति कति त सरकारका पदाधिकारीहरू त्यसबाट प्राप्त गरेको अनुचित प्रभावबाट प्राप्त लाभ, त्यसलाई घुस भनौँ, भ्रष्टाचार भनौँ। अब भ्रष्टाचारमा यो मुद्दा चल्दैन फेरि हेर्नुहोस्, जनताको पैसा हो, भ्रष्टाचार चल्दैन। त त्यसो भएको हुनाले सब मान्छेलाई सजिलो भयो, कानुन पनि अभाव भएको हुनाले नि सजिलो भयो। अब महासङ्घ बनाउनु भएको छ, इत्यादि बनाउनु भएको छ, उनीहरूको काम के रे? हामीले त हाम्रो सहकारीको हित पो गर्ने त, त्यो अरूको हित गर्ने हो र? कामै सहकारी संस्थाको हित कल्याण गर्नका लागि महासङ्घ बने, सङ्घहरूको नै महासङ्घ हो त्यो। त्यस कारणले उसले चाहिँ पनि यतापट्टि धेरै चाहिँ डिपली जाने कुरो आएन। त्यसै भएको हुनाले अघि मान्य मन्त्रीजीले चाहिँ नि जुन चाहिँ नि भन्नुभयो नि, चाहिँ नि यो नियमन छैन, प्रभावकारी छैन। कसले गर्ने नियमन? सरकार गर्दैन, महासङ्घ गर्दैन, गरे पनि आफ्नो हितमा गर्छ। त्यसो भएको हुनाले दोस्रो कुरा चाहिँ के हो भने यो सहकारी चलाएको चाहिँ ठ्याक्कै अघि कम्पनी अनुसार चलाएको छ भन्नुभयो, उहाँले अलिकति शब्द पुगेन, प्राइभेट कम्पनी अनुसार चलाएको छ। कम्पनी पनि किसिम किसिमका छन्, सार्वजनिक कम्पनी त ऊ पनि कम्पनी हो, टेलिफोन कम्पनी छ नि हाम्रो, दूरसञ्चार, विद्युत प्राधिकरण पनि कम्पनी हो। त्यसरी चलाइदियो भने त कायदा भइहाल्थ्यो नि। प्राइभेट कम्पनी श्रीमान श्रीमती बसेर खोल्या कम्पनी हुन्छ नि, हो त्यस्तै प्रकारले आफ्नै नातेदार राखेर, आफ्नै मान्छे राखेर आफैहरूले सञ्चालन गर्ने गरी सहकारी खोलेका छन्। अब अर्को कुरा के रहेछ त भन्दा यो सहकारीलाई काम चाहिँ नि अब सबभन्दा नमिल्या चाहिँ अब उहाँले भन्नु होला पछि, यो सहकारी व्यावसायिक सहकारीहरू छ नि, दुग्ध विकास सहकारी, फलफुल तरकारी के के सहकारी इत्यादिमा धेरै ठुलो समस्या छैन, त्यहाँ किसान छन्। अब कहाँ चाहिँ समस्या पर्छ भने यो चाहिँ कस्तो भन्दाखेरि ब्याङ्किङ कारोबार गर्न पाउने कसले भन्थ्यो यिनीहरूलाई? यो कुन ऐन अन्तर्गत यिनीहरूले यो स्वीकृति लिए? अनि त्यस्तो ब्याङ्किङ कारोबार गर्नलाई फाइनान्स पढेका मान्छे अथवा यस सम्बन्धी अर्थविज्ञहरू चाहिने हो नि, जस्तो राष्ट्र ब्याङ्कका मान्छे, तपाईँको चाहिँ के अरे नेपाल ब्याङ्कका मान्छे, वाणिज्य ब्याङ्कका मान्छे, कस्तो कस्तो मान्छे चाहिन्छ। त्यहाँ त यो पनि चाहिँदैन। हरिलठक हरिलठक जम्मा भएर चाहिँ नि ब्याङ्किङ कारोबार गर्ने भन्छ। ऋण तथा के अरे वित्तीय होइन, ऋण त के, ऋण के भन्छ, ऋण तथा के सहकारी संस्था भन्छ, बचत तथा ऋण, बचत तथा ऋण सहकारी संस्था भन्छ। त्यसलाई त्यो अधिकारै प्राप्त कहाँबाट प्राप्त भयो? राष्ट्र ब्याङ्कले म नियमन गर्दिनँ भन्छ, यो मेरो होइन भन्छ। अर्थ मन्त्रालय मलाई थाहै छैन भन्छ। अब सहकारी मन्त्रालयको कुरा भनिहाल्यो, ऐन छैन, कानुन छैन, मन्त्री छैन, सचिव छैन, काम गर्दैन, यसका विभागले काम गर्दैन, डिभिजन। अब यस्तो भएको हुनाले समस्या भएको यो हो। त्यस कारणले ब्याङ्किङ कारोबार गर्ने जुन कार्य गर्यो त्योबाट नै विकृति सुरु भयो। यिनीहरूले कोही कोही सहकारी संस्थाले नजानेर नि बिग्रिएका छन्। ब्याङ्किङ कारोबार गर्न जाने छैन, कति लोन दिने, कति ऋणको चाहिँ धितो कसरी लिने, धितोको मूल्याङ्कन कसरी गर्ने, नतिरे के गर्ने, अनि यो जनतालाई फाइदा भएको छ भने नि मलाई पत्यार लाग्दैन। किनभने जनतालाई चाहिँ नि यसले दुःख चाहिँ दिएको छ। कसरी दुःख दिएको छ भन्नु होला भने वाणिज्य ब्याङ्कमा गयो भने अहिले कति छ ब्याज? 6-7%। अहिले सहकारीमा जानुहोस् त, यो अहिले आक्रान्त भएर कुनै के गरे थाहा छैन, 16-17%, 15 भन्दा तल त हुँदै हुँदैन होइन। यस्तो दुःख दिन्छ। उसको ब्याज दर, उसको संस्था यत्रो छ, उसको खर्च सानो छ, उसले धेरै पैसा किन लिनु पऱ्यो ब्याज। अनि उसले धितो राख्नु पर्दैन, राखे नि कमसल, उनाउ व्यक्तिको, अभिरपाखो, किर्ते, जालसाजी आदि इत्यादि। त्यसो भएको हुनाले यस्तो संस्थाहरू व्यावसायिक संस्था र उत्पादनमूलक संस्था लगायत बाहेक यो बचत तथा ऋण सहकारी बहुउद्देश्य अरे क्या लठरङ्गहरूका कुरा, यो अनुमति दिने फटा हो। के हो बहुउद्देश्य? जे नि गर्न पाउने। बहुउद्देश्य भनेपछि त सारा धेरैवटा उद्देश्य सहितको हुन्छ, विज्ञ चाहिँदैन। कर्मचारी त्यो उसको सालीलाई ल्याएर राखेर, सालोलाई ल्याएर राखेर चलाउने, अनि बहुउद्देश्य भन्ने। बहुउद्देश्य हुनलाई मास्टर डिग्री पढेको फाइनान्समा त्यस्तो मान्छे राख्छ हो। ल समस्या मैले भन्दै हगि अब कुरा यिनै हुने। हेर्नुहोस्, समाधान भनेको ब्याङ्किङ कारोबार गर्ने गरी चाहिँ कुनै पनि सहकारी सञ्चालन गर्न पाइन्न, नम्बर 1। अनि दोस्रो चाहिँ के हो त भने यो ब्याङ्किङ कारोबार गर्ने गरी चाहिँ जुन सहकारी चलाइराखेका हुन्छन् नि, ती ब्याङ्किङ कारोबार गर्ने सहकारीले के गर्छ भने, कस्तो फटा छ तिनीहरू भने, कस्तो बेइमान र अपराधी छ भने, म पैसा माग्न गएँ, मलाई 5 लाख दिनुहोस् न भने, अनि उसले कमिसन लिन्छ 1 लाख। कहाँ सेवा शुल्क त कानुनमा पनि भइगयो नि, देखाएर 1 लाख कमिसन। अनि मलाई ऋण धितो सितो मतलब छैन, किन त्यो विज्ञ होइन, केही होइन, कसैले अनुगमन गर्दैन, अनि मलाई 4 लाख मात्रै दिन्छ। अनि के गर्छ, सदस्यलाई मात्रै त्यो कारोबार गर्नुपर्ने। सहकारी भनेको सबैलाई ऋण दिने होइन, आफ्नो सदस्यलाई मात्रै ऋण दिने हो, सर्वसाधारणलाई ऋण दिने होइन, आफ्नो सदस्यलाई दिने। अनि आफ्नो सदस्य त्यही दिन बनाइदिन्छ। ऋण लिन गएको दिन 100 रुपियाँको रसिद काटेर तिमी सदस्य भयो भन्छ, त्यही दिन ऋण दिन्छ। त्यहाँ गर्नुपर्ने चाहिँ के थियो भने ऊ 2 वर्षदेखि 3 वर्षदेखि 4 वर्षदेखि सदस्य भएको, पैसा त्यहाँ जम्मा गरिराखेको, अनि त्यो मान्छेले ऋण चाहियो भन्दा ऋण दिनुपर्ने हो नि, नत्र त ऊ ब्याङ्क जस्तो भयो नि भने। वाणिज्य ब्याङ्कसँग के फरक पऱ्यो त्यो, विकास ब्याङ्कसँग के फरक पऱ्यो त्यो? यो कुरा अहिलेका कुरा हुन्।